संघीय संसदका दुवै सदनमा गरी 16वटा समिति छन्। प्रतिनिधि सभा अन्तर्गत 10, राष्ट्रिय सभा अन्तर्गत 4 र 2वटा संयुक्त समिति रहेका छन्। प्रतिनिधि सभा नियमावली 2075 को दफा 170 मा विषयगत समितिको कार्यक्षेत्रबारे तोकिएको छ। नेपाल सरकारलाई संसदप्रति उत्तरदायी र जवाफदेही बनाउन सरकारबाट भए गरेका काम कारबाहीको अनुगमन र मूल्याङ्कन गरी आवश्यक निर्देशन वा राय सल्लाह दिनका लागि संविधानको धारा 97 बमोजिम प्रतिनिधि सभाका समितिलाई कार्यक्षेत्र समेत तोकिएको छ। समितिले आफ्नो भागमा परेका कार्यक्षेत्र, मन्त्रालय, आयोग, विभाग र विभिन्न निकायको कामको निगरानी गरी निर्णय वा प्रक्रियामा गलत भएको भए सच्याउन तथा खारेज गर्न निर्देशन दिने गरेको छ। तर विभिन्न संसदीय समितिहरूले एउटै विषयमा छलफल गर्ने र सरकारलाई निर्देशन गर्नाले सरकार पनि बेला बेलामा अन्यलमा पर्ने गरेको छ। खासगरी राष्ट्रिय गौरवका आयोजना, ठूला ठूला आर्थिक विषयसँग जोडिएको मुद्दाहरूमा एकभन्दा बढी समितिमा छलफल हुने गरेका कतिपय विषय छन्। समितिले कतिपय आफ्नो क्षेत्रमा नपरेका विषयलाई पनि जबरजस्त आफ्नो समितिमा ल्याएर निर्देशन दिने गलत परिपाटी पनि रहेको सांसद बताउँछन्।
आफ्नो अधिकार क्षेत्र बाहिर गएर कानुन, विधि र प्रक्रिया नपुर्याई आवश्यकता र औचित्यको आधार नहेरी निर्देशनहरू पनि दिने गरिएका छन्। त्यसकारण त्यस्ता निर्देशनहरू सरकारले पालना गर्दाखेरि संविधान, कानुन र कतिपय कार्यक्षेत्रको पनि उल्लङ्घन गरी भएको निर्देशनहरू पालना गर्दाखेरि समस्या उत्पन्न हुने भएको।
यसरी समिति नै पछि निर्देशन हुने भएपछि समितिका कैयौं निर्देशन सरकारले कार्यान्वयन गर्न चासो नदेखाउने गरेको छ। सरकारमाथि संसदीय समितिका कतिपय निर्देशन पालना नगर्ने गरेको आरोप अक्सर लाग्ने गरेको छ। संसदीय समितिले दिएको निर्देशन सरकारले पालना नगर्ने बित्तिकै समितिका सांसदहरू भने सरकार संसदीय मूल्य मान्यताको बर्खिलापमा जान थालेको आरोप लगाउँछन्। हुन त समितिका कतिपय निर्देशन सरकार तथा सम्बन्धित निकायले पालना नगरेका दृष्टान्त पनि छन्। जस्तै लोकसेवाको विज्ञापनको सम्बन्धमा राज्य व्यवस्था समितिले गरेको निर्देशन होस् अथवा सार्वजनिक लेखा समितिको वाइटबडी जहाज खरिद प्रकरणमा गरेको निर्देशन वा सर्लाहीमा कुमार पौडेलको हत्या प्रकरण अथवा अन्तर्राष्ट्रिय सम्बन्ध समितिले नेपालमा आइफा अवार्ड गर्ने सम्बन्धमा दिएको निर्देशनमा सरकारले दिएको प्रतिक्रिया, यी प्रतिनिधि उदाहरण हुन्। विभिन्न मन्त्रालयका काम कारवाहीको सम्बन्धमा समितिहरूले निर्देशन दिइरहेका हुन्छन्, तर मन्त्रालयले पालना गर्ने, कार्यान्वयन गर्ने गरेका छैनन्। संसदीय सुनवाई समितिका सभापति लक्ष्मणलाल कर्ण सरकारले समितिको निर्देशन पालना नगर्ने गरेको बारे आक्रोश व्यक्त गर्दै संसद नियमावली संशोधन गरी त्यस्तो निर्देशन पालना नगर्ने मन्त्रालयलाई संसदले कारवाही गर्ने सम्मको अधिकार दिनुपर्ने बताउँछन्।
यसको अवहेलना गर्छ, यसको पालना गर्दैन भन्ने निर्देशन, यसको प्रतिवेदन पनि हामीले कहाँ पठाउने, संसदमा पठाउनुपर्छ, व्यापक छलफल गर्नुपर्छ र संसदबाट कारवाही गर्नुपर्छ। यो अलिकति लुपहोलको फाइदा उठाइराखेको छ सरकारले, यसलाई परिमार्जित गरेर, नियमावलीलाई परिमार्जित गरेर अगाडि।
कतिपय समितिमा मन्त्रीलाई बैठकमा बोलाउँदा पनि मन्त्री उपस्थित हुने गरेका छैनन्। कोही पटक पटक बोलाउँदा पनि आउँदैनन् र कोहीले मन्त्रालयका सचिवलाई पठाएर आफू पन्छिने गरेका पनि छन्। कतिपय विषयमा समिति र मन्त्रालयबीच सार्वजनिक रूपमै टक्कर भएको पनि देखिने गरेको छ। सरकार समितिप्रति उत्तरदायी नभएको सांसदहरूको आरोप छ।
संविधानमै तिनवटा कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका, हैन? यो शक्ति सन्तुलन र शक्ति पृथकीकरणको सिद्धान्त हो नि त। र व्यवस्थापिकाले गरेको निर्णय कार्यपालिकाले त कार्यान्वयन गर्नै पर्छ, संविधानमै लेखेको छ नि त। त्यस कारणले गर्दा यो संविधानको मूल्य र मान्यता विपरीत यो सरकार जाँदैछ, शक्ति र सत्ताको दममा लागेको छ। त्यस कारणले कुनै निर्णय मान्दैन भनेर बोल्दै हिँडेछन्, कानुन मुखमा छ।
समिति नै पछि अनगिन्ती निर्देशन सरकारका नाममा जारी हुन थालेपछि सरकारले ध्यान दिन छोडेको बुझ्न सकिन्छ। समितिका निर्णय र निर्देशनहरू कतिको परिपक्व छन् भन्ने प्रश्न पनि उठ्ने गरेको छ। कतिपय सांसदहरू सरकारले गर्ने हरेक काममा समितिले निर्देशन दिने परिपाटी नै बेठिक रहेको पनि बताउँछन्। कार्यपालिकालाई आफ्नो ढङ्गले चलाउन दिनुपर्ने उनीहरूको तर्क छ। समितिका निर्देशन परिपक्व नहुँदा पनि कार्यान्वयन हुन नसकेको पनि सांसदहरूको भनाइ छ।
एक दुईटा त हामी निर्देशन दिने बेलामा पनि कहीँ कतै अलिक समस्या छ। हेर्नुहोस्, हामी कहिलेकाहीँ तपाईँको विषयवस्तुको अध्ययन अनुसन्धानको आधारमा निष्कर्ष निकाल्नुभन्दा पनि फेसबुक र अनलाइन मिडिया या मिडियामा पढेका समाचारका आधारमा निष्कर्ष निकालेर त्यसलाई कार्यान्वयन गर भन्ने खालका आदेशहरू दिने गरेका परम्पराहरू, चलनहरू पनि भेटिएका छन्।
र ती वास्तवमा कुनै बिन्दुमा गएर ती अनुपयुक्त साबित भएका पनि छन्।
त्यसो त नियमावलीले कार्यक्षेत्र बनाइदिएको भए पनि अस्पष्ट हुँदा कतिपय समितिको कार्यक्षेत्रको सम्बन्धमा समिति समितिबीच हानाथाप र विवाद पनि हुने गर्छ। समितिको निर्णय र निर्देशनमा राजनैतिक पार्टी र शीर्ष नेतृत्वको गुट हस्तक्षेप र प्रभाव पनि देखिएकै छ। कतिपय अवस्थामा राजनैतिक दबाव र प्रभावमा समितिले विधि पद्धति र कार्यक्षेत्र मिचेर निर्देशन दिइएका छन्। सत्तारूढ दलबाट निर्वाचित समिति सभापतिहरू दल, सरकार र मन्त्रीप्रति वफादार हुँदा समिति केवल सरकारको सहयोगीको रूपमा रहने गरेको आलोचना पनि हुने गरेको छ। तर समिति सभापतिहरू भने यो तर्क मान्दैनन्। समितिको बहुसंख्यक निर्देशन सरकारले मानिरहेकै बताउँछन्।
सोचे जस्तो यति यति द्रुत गतिमा काम हुनुपर्ने गरेन भन्ने त छ। यसैलाई हामीले अब यो धिमा त अलिकति द्रुत गति त द्रुत छैन, धिमै छ, तर कति पनि पालना गरेन, कति पनि सुनेन, कति पनि कार्यान्वयन गरेन भन्ने चाहिँ छैन।
समितिका कार्यक्षेत्र के के हुन् यसमा समितिहरू स्पष्ट हुनुपर्छ। जुन कुनै विषयमा जुन कुनै समितिले हात हाल्नुहुन्न। मिनी संसदको रूपमा लिइने समितिको निर्देशन सरकारले पालना गर्नुपर्छ र समितिहरूले पनि निर्देशन दिँदा कुनै राजनैतिक दबाव, प्रभाव अथवा व्यक्तिगत इगोको आधारमा पनि दिनु हुँदैन। सरकार र संसदीय समितिहरूबीच प्रतिष्ठाको विषयभन्दा संसदीय सर्वोच्चता र गरिमामाथि नै प्रश्न उठ्ने र कार्यपालिकाको काममा अनावश्यक अङ्कुश लाग्ने अवस्था आउन नदिन व्यवस्थापिका र कार्यपालिकाका सरकारवालाले ध्यान पुर्याउनु आवश्यक छ। क्यामेरा पर्सन श्यामसुन्दर गौरवका साथ एबीसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ।